हेलो एभ्रिवान, सबैलाई आजको यस भिडियोमा स्वागत छ। आज हामी स्ट्रिप प्लट एनालाइसिस हेर्नेछौँ आर स्टुडियोमा कसरी गर्ने भन्ने बारेमा। मैले आशा गर्छु कि तपाईहरुलाई स्ट्रिप प्लट डिजाइन भनेको के हो भन्ने कुरा थाहा भएर नै अभियसली यहाँ एनालाइसिस गर्नलाई आउनुभएको छ। सो बेसिकली स्ट्रिप प्लट डिजाइनको हामी एनोभा टेबल हेर्छौँ भने यहाँनिर दुईटा फ्याक्टरहरू हुन्छ, रो फ्याक्टर र कोलम फ्याक्टर भनेर एसाइन गरिएको हुन्छ र त्यसमा इरर हाम्रो ए र बी रो फ्याक्टर र कोलम फ्याक्टरको रहेको हुन्छ र फर्दर ए इन्टु बी अथवा interaction between the two factors पनि रहेको हुन्छ र त्यसको इरर पनि रहेको हुन्छ। नर्मल्ली यसलाई हामी इरर सी भनेर पनि रिप्रेजेन्ट गरिरहेको हुन्छ। सो बेसिकली स्ट्रिप प्लट design भनेको चाहिँ इन्ट्रेक्सन हेर्नको लागि चाहिँ बढी प्रयोग गर्ने डिजाइन हो। र अब यसको एनालाइसिसतर्फ लागौँ। सो मसँग एउटा एक्जाम्पल छ यहाँनिर हैन, डाटा लिएको छु मैले, जसमा मेरो दुईटा फ्याक्टरहरू रहेको छ, भेराइटी र जिङ्क लेभल। यो चाहिँ एउटा राइसमा गरिएको एक्जाम्पल भनेर मैले हाइपोथेटिकल एक्जाम्पल लिइरहेको छु। सो मेरो भेराइटीको चारवटा लेभल रहेको छ, त्यसै गरी जिङ्कको पनि चारवटा लेभल रहेको छ र मैले यसलाई रिप्लिकेट तीनचोटि गरेको छु। यो चाहिँ मेरो स्ट्रिप प्लट डिजाइनमा रहेको छ। सो मेरो स्ट्रिप प्लट डिजाइनमा मैले भेराइटीलाई मेरो रोको रूपमा राखेको छु भने मेरो जिङ्कलाई चाहिँ मैले कोलमको रूपमा राखेको छु। यो कुरा चाहिँ याद गर्नुहोला। सो are स्टुडियोमा जाऊँ अब। सो are स्टुडियोमा आइसकेपछि ओके, सुरुमा चाहिँ नयाँ स्क्रिप्ट खोलौँ, new file R script. So पहिलो स्टेप भनेको चाहिँ दुईटा प्याकेजहरू इन्स्टल गर्नुपर्ने हुन्छ तपाईहरुले। एउटा छ do bio research भन्ने प्याकेज रहेको छ र अर्को प्याकेज रहेको छ आर कम्पेनियन। यो दुईटा प्याकेजेसहरू यो सेसनमा चाहिँ हामीलाई चाहिन्छ, त्यसैले यो दुईटा प्याकेजहरूलाई चाहिँ सेलेक्ट गरेर रन गर्नुहोस्। मसँग यो दुईटा प्याकेज पहिले इन्स्टल भइसकेको छ, सो म इन्स्टल गर्दिनँ। र त्यसपछिको नेक्स्ट स्टेप भनेको वर्किङ डिरेक्टरी सेट गर्ने। सेसनमा गएर सेट वर्किङ डिरेक्टरी र चुज डिरेक्टरी र तपाईँको फाइल कहाँ रहेको छ त्यो फोल्डरमा गएर चाहिँ वर्किङ डिरेक्टरी सेलेक्ट गर्नुहोस्। तलपट्टि कोड रन हुन्छ, यसलाई सिम्पली अहिलेको लागि माथि ल्याएर राख्न पनि सकिन्छ। र त्यसपछिको अर्को स्टेप भनेको चाहिँ फाइल लोड गर्ने हो। र फाइल लोड गर्नुभन्दा अगाडि तपाईँहरूको फाइल चाहिँ CSV फर्मेटमा हुनुपर्छ। जस्तै मेरो यो अहिलेको फाइल रहेको थियो, यसरी मैले एरेन्ज गरेको, यो चाहिँ एक्सेल फाइल हो र यसलाई मैले चाहिँ अब CSV फाइलमा सेभ गर्नेछु। सेभ एज, मैले स्ट्रिप एक्जाम्पल भनेर नाम दिएर as CSV comma delimited file भनेर सेलेक्ट गर्नेछु र सेभ गर्छु। र अब त्यसपछि वर्किङ डिरेक्टरी सेभ गरिसकेपछि त्यो फाइल वर्किङ डिरेक्टरीमा हुनुपर्छ। र नेक्स्ट भनेको चाहिँ फाइल रिड गर्नेछौँ, read.csv र फाइलको नाम, र यहाँनिर तपाईँले फाइलको नाम हाल्न पनि सक्नुहुन्छ अथवा फाइलको नाम याद छैन भने choose.files मात्र पनि हाल्न सक्नुहुनेछ। र choose.files comma header is equals to true हालेर रन गर्नुहोस्। रन गर्ने बित्तिकै चाहिँ एउटा नयाँ डायलग बक्स खुल्छ तलपट्टि टास्क बारमा। यहाँ गएर चाहिँ तपाईँको डिरेक्टरीमा रहेको तपाईँको फाइल, जस्तै मेरो चाहिँ स्ट्रिप एक्जाम्पलको CSV file, यसलाई मैले डबल क्लिक गर्छु र मेरो रन हुन्छ र तपाईँको फाइल रिड भइसकेको भनेर तलपट्टि कन्सोलमा देखाउँछ। र यो फाइललाई चाहिँ एउटा भेरिएबलमा सेभ गर्नको लागि मैले अहिलेलाई अनुज भन्ने भेरिएबल गर्छु र फेरि यसलाई म रन गर्छु र फाइल सेलेक्ट गर्छु स्ट्रिप एक्जाम्पल, र यतापट्टि डाटा इन्भाइरोमेन्टमा चाहिँ हामी हेर्न सक्छौँ कि अनुज भन्ने डाटा आइसकेको छ। यसलाई डबल क्लिक गर्नुभयो भने यतापट्टि तपाईँको डाटा खुल्छ माथि आर स्क्रिप्टमा र यहाँनिर अघि हाम्रो राखेको डाटाहरू सबै छ। र त्यसपछिको स्टेप भनेको एट्याच गरौँ अनुज भन्ने फाइललाई र कन्सोलमा पनि हामीले हेर्न सक्छौँ। कन्सोलमा हामीले यो डाटा तलपट्टि दिएको हेर्न सक्छौँ। र त्यसपछिको नेक्स्ट स्टेप भनेको हाम्रो अब यसको नर्मालिटी चेक गर्छौँ हैन। नर्मली नर्मालिटी चेक गर्नको लागि मैले एउटा छुट्टै भिडियो पनि बनाएको छु हैन। अहिले बेसिकली हामी चाहिँ यहाँ नर्मल हिस्टोग्राम बनाएर हेर्छौँ। सो त्यसको लागि रिक्वायर are companion package चाहिन्छ, यसलाई लोड गरौँ। माथिपट्टि इन्स्टल गरिसकेको छौँ हामीले, यसबाट छैन भने एकचोटि गर्नुहोस्। र गरिसकेपछि प्लट नर्मल हिस्टोग्राम, अब के को प्लट गर्ने त भन्दाखेरि हाम्रो कुन प्यारामिटर अथवा भ्यारिएबल रहेको छ हैन, जस्तै प्लान्ट हाइट 30 DAT अथवा प्लान्ट हाइट 45 कुनै एउटा अथवा सबैको लागि चाहिँ तपाईँले प्लट गर्न सक्नुहुन्छ वान बाई वान। अहिलेको लागि मैले प्लान्ट हाइट 30 DAT लाई मैले प्लट गर्छु र मेरो यहाँनिर प्लट पनि आइसकेको छ। अलमोस्ट नर्मल कर्भ रहेको छ, स्लाइटली यो चाहिँ लेफ्ट स्क्युड रहेको छ। So it might be normal होइन, हामीले स्ट्यान्डर्ड टेस्ट गर्नुपर्छ, सेफेरोविल टेस्ट। त्यसको लागि चाहिँ हाम्रो फङ्सन छुट्टै छ। र नेक्स्ट स्टेप भनेको चाहिँ अब मेन भनेको हाम्रो स्ट्रिप प्लटको एनोभा र मल्टिपल कम्पेरिजन टेस्टको लागि वान लाइन कोड भन्छु मैले होइन। यसलाई पहिला सुरुमा प्याकेज लोड गरौँ, DOE bio research package load गर्छौँ। लोड गरिसकेपछि अब नेक्स्ट स्टेप भनेको चाहिँ हाम्रो यसको सिन्ट्याक्स रहेको छ होइन। त्यसको थोरै पहिला एउटा जानकारी दिन्छु। सो यसको कोड ब्रेकडाउन गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि strip plot data comma block comma column row र लास्टमा मिन डट कम्पेरिजन, यति कुराहरू चाहिँ हुनुपर्छ। र यसमा स्ट्रिप प्लट भनेको त कन्सट्यान्ट भयो भने भित्र कुराहरू चाहिँ चेन्ज भइरहेको हुन्छ। सो डाटामा हामीले डिपेन्डेन्ट भेरिएबल्सहरू राख्छौँ, जस्तै अहिलेको केसमा हाम्रो प्लान्ट हाइट 30 DATहरू जुन हाम्रो कोलुम रहेको छ त्योहरू अथवा यिल्डहरू के के छ। त्यस्तै गरी ब्लकमा चाहिँ हाम्रो भेक्टर कन्टेनिङ रेप्लिकेसन भन्छ, अथवा जुन हाम्रो कोलुम चाहिँ हैन, जुन कोलुममा चाहिँ हाम्रो रेप्लिकेसन रहेको छ त्यसको नाम लेख्नुपर्ने हुन्छ ब्लकको ठाउँमा। त्यसपछि कोलुममा हामीले vector containing the column strip level छैन, जुन हाम्रो स्ट्रिप प्लट डिजाइनमा रहेको कोलुम भनेर एसाइन गरेको जुन नाम छ हैन, जस्तै मेरो केसमा अहिले भेराइटीलाई मैले रो मानेको थिएँ र जिङ्कलाई चाहिँ कोलुम मानेको थिएँ, कोलुमलाई चाहिँ मैले त्यो लेख्नु पर्यो। त्यसै गरी रोको केसमा मैले रो स्ट्रिप लेभल्सको लेख्नेछु, जस्तै अहिलेको लागि मेरो रोमा चाहिँ भेराइटी हुन्छ। र लास्टमा मिन कम्पेरिजन टेस्ट, कुन मिन कम्पेरिजन गर्ने हो त भन्दाखेरि LSD हो कि डङ्कन हो कि HSD test हो, त्यही अनुसार चाहिँ 0 1 2 3 लेख्नेछौँ। So for example strip plot bracket हैन, अनुज भन्ने डाटाको फोर्थ कोलुममा रहेको डाटाको रिप्लिकेसन भेराइटी जिङ्क कमा 1 भन्ने यसरी रहेको छ। आर स्टुडियोमा पनि हामी हानेर हेर्नेछौँ र यसलाई लेखौँ स्ट्रिप प्लट। सो मेरो डाटा के छ त भन्दाखेरि मैले अनुजमा सेभ गरेको थिएँ र बिग ब्राकेट हैन, अनुज भन्नेमा चाहिँ के छ त मेरो प्लान्ट हाइट 30 रहेको छ हैन, यो चाहिँ 1 2 3 फोर्थ कोलुममा रहेको छ। सो मैले यहाँ के लेख्छु त अनुज भन्नेको फोर्थ कोलुममा कमा, त्यसपछि रहेको छ हाम्रो रिप्लिकेसनको भेरिएबल। सो रिप्लिकेसनको भेरिएबलको नाम REP छ, सिम्पली मैले अब REP लेख्छु। त्यसपछि नेक्स्ट भनेको हाम्रो कोलुममा मैले जिङ्क राखेको थिएँ, जिङ्कको भेक्टर, सो जिङ्क कमा र रोमा के छ त हाम्रो भेराइटी छ, जसमा चाहिँ हाम्रो VAR रहेको छ। र यो भइसकेपछि अब अन्तिममा चाहिँ कुन कम्पेरिजन टेस्ट गर्ने भनेर रहेको छ, म LSD गर्छु, 1 गर्छु र यसलाई मैले सिम्पली रन गरेँ भने चाहिँ के हुन्छ त भन्दाखेरि मेरो कन्सोलमा चाहिँ फुल एनालाइसिस चाहिँ रन भइसकेको छ। मैले अहिले एकछिन कन्सोलमै देखाउँछु होइन सबै कुरा। सो यहाँनिर प्लान्ट हाइट 30 को फर्स्टमा के दिएको छ भन्दाखेरि एनोभा टेबल दिएको छ, ब्लक कोलुम र रो, यहाँ चाहिँ नाम दिएको हुँदैन है, कोलुम र रो भनेर दिएको हुन्छ। सो मेरो कोलुम भनेको चाहिँ के रहेको छ त भन्दाखेरि जिङ्क रहेको छ र रो भनेको चाहिँ भेराइटी रहेको छ र इन्ट्रेक्सन भनेको ती दुई बिचको इन्ट्रेक्सन र EA EB EC भनेको त इरर मैले अगाडि पनि भनिसकेँ। सो यसको प्रोबेबिलिटी भ्यालु हामी यहाँ सबै दिएको छ होइन, यो एनोभा टेबलमा राख्न सकिन्छ र प्रोबेबिलिटी भ्यालु यहाँ दिइसकेपछि नेक्स्टमा चाहिँ यसले के के दिएको छ भन्दाखेरि कोएफिसिएन्ट अफ भेरिएन्स होइन for A B and C होइन, सिभी दिएको छ, यो चाहिँ हाम्रो जुन इररबाट आएको छ, आर स्क्वायरको भ्यालु पनि दिएको छ र मेन इम्पोर्टेन्ट भनेको चाहिँ सेफेरोविल नर्मालिटी टेस्ट यसले गरेको छ, जुन चाहिँ हाम्रो डाटा नर्मल छ कि छैन भन्ने कुरा हेर्न थाहा हुन्छ। जस्तै के भन्छ त, यसले पी भ्यालु दिन्छ 0.8912। सो 0.05 भन्दा चाहिँ बढी छ, जस कारणले हाम्रो normality assumption is not violated भनेको हाम्रो डाटा नर्मल छ भनेर यसले आफैले भन्छ। यहाँ हामीले चाहिँ राम्ररी हेर्नुपर्छ है, सबै कुरो यसले आफै भनेको हुन्छ र हामीलाई चाहिने डाटाहरू मात्र हामीले कपी गर्न सक्छौँ। र नर्मालिटी एजम्सन भायोलेट भएको छैन भन्छ। र यसले अनि के गर भन्छ त, one or more level of the column factor, अर्थात् हाम्रो जिङ्क फ्याक्टर चाहिँ are not same, same छैन। सो के भने त यसले भन्दाखेरि go for the multiple comparison test. अब जिङ्कलाई चाहिँ हामीले चाहिँ के अथवा सिग्निफिकेन्ट देखियो जिङ्कमा भन्न खोजेको यसले। सो जुन चाहिँ हाम्रो माथिपट्टि हाम्रो यो भ्यालुबाट पनि हेर्न सक्छौँ, 0.03 को प्रोबेबिलिटी भ्यालुबाट पनि हेर्न सक्छौँ। सो यसले के गर्छ त भन्दाखेरि मल्टिपल कम्पेरिजन टेस्ट गर्छ, एलएसटी टेस्ट, र यहाँ एलएसटीको भ्यालु पनि दिएको हुन्छ फर that होइन। एलएसटी टेस्ट गर्छ र एलएसटी टेस्ट गरेर यसरी ऱ्याङ्किङ पनि गरिदिन्छ। चारवटा लेभल अफ जिङ्क एप्लिकेसनको चाहिँ ऱ्याङ्किङ यसरी ए एबी एबी गरेर गर्छ। यसलाई कपी गरेर यो भनेको चाहिँ मिन भ्यालु रहेको छ। सो अर्को के गर्छ त भन्दाखेरि फेरि हाम्रो रो फ्याक्टरलाई पनि हेर्छ। रो फ्याक्टरको चाहिँ आर सेम भनेको छ होइन। So don't go for the multiple comparison test. Multiple comparison टेस्टमा चाहिँ नजा भन्छ होइन, यसले नजा भन्छ, तर यसले आफैले चाहिँ गरिरहेको हुन्छ। गरे तापनि यहाँ चाहिँ के दिएको सबै ए ए ए ए आएको हुन्छ, अर्थात् सबै एउटै लेभलको छ भन्ने पनि बुझिन्छ। सो यसको लागि पनि एलएसटी भ्यालु, सिबीको भ्यालुहरू सबै यहीँ दिएको छ होइन, चाहिने कुराहरू चाहिँ कपी गर्न सकिन्छ। र जुन हाम्रो रो फ्याक्टरको माथिपट्टि एनोभा टेबलमा पनि हामीले हेर्न सक्छौँ, रो फ्याक्टरमा चाहिँ 0.30 आएको थियो, जुन चाहिँ हाम्रो सिग्निफिकेन्ट रिजल्ट आएको थिएन। सो फर्दर अर्को के पनि दिएको हुन्छ भन्दाखेरि इन्ट्रेक्सन। सो यहाँ दिएको छ the mean of one or more levels of the interaction होइन are not same, अर्थात् यो चाहिँ सिग्निफिकेन्ट छ भन्न खोजेँ, इन्ट्रेक्सन पनि सिग्निफिकेन्ट देखेको छ। So go for the multiple comparison test. So इन्ट्रेक्सनको लागि पनि यसले एलएसटी भ्यालु दिएको छ, सिभी भ्यालु दिएको छ, ग्रान्ड मिन हो यो मिन भनेको, सो सिभी भ्यालु होइन, टी भ्यालु सबै दिएको छ। सो यसरी यसले ऱ्याङ्किङ गरिदिएको छ, अर्थात् second level of the zinc होइन, सेकेन्ड लेभल अफ the जिङ्कमा चाहिँ के छ त, यो चाहिँ यसरी चाहिँ इन्ट्रेक्सन देखेको छ भनेर हामी भन्न सक्छौँ। सो फर्स्टमा चाहिँ यसले कोलम भेरिएबल दिएको हुन्छ, त्यसपछि रो भेरिएबल दिएको हुन्छ। सो यस्तो यो दुइटै न्युमेरिक राख्नुभन्दा पनि कुनै एउटालाई चाहिँ अल्फाबेटमा राख्दा पनि सजिलो हुन्छ। जस्तै मैले भेराइटीलाई चाहिँ ए बी सी डी गरेर चाहिँ यहाँनिर सबैमा रिप्लेस गरेँ भने यसलाई मैले सेभ गर्छु। सो मैले त्यो भेराइटीलाई रिप्लेस गरेर फेरि फर्दर यो कोडहरू चाहिँ रन गरेँ भने होइन, जस्तै यहाँबाट एट्याच गरेर होइन अनुजलाई लोड गर्छौँ र लोड गरिसकेपछि फेरि यो कोडलाई चाहिँ रन गऱ्यो भने चाहिँ हामी यहाँ हेर्न सक्छौँ होइन, मेरो जुन त्यो भेराइटी पछाडि चाहिँ अब चाहिँ अल्फाबेटमा आएको छ, अरू सब माथिको सबै कुरा हो। सो बेसिकली यहाँ चाहिँ column is to row interaction, column by row अथवा होइन कोलुम इन्टु रो इन्ट्रेक्सन चाहिँ यसरी दिएको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो होइन। सो छुट्याउन सक्ने तरिकाले चाहिँ डिनोट गर्नु पऱ्यो आफैले। र यसरी चाहिँ एउटै कोडबाट कम्प्लिट एनालाइसिस चाहिँ आउँछ होइन। सो बेसिकली यसमा के भइरहेको हो त भन्दाखेरि स्ट्रिप प्लट अनुज भन्ने डाटाको कुन चाहिँ कोलुममा चाहिँ छ हाम्रो त्यो प्यारामिटर, र त्यसपछि रेप्लिकेसनको कोलुमको नाम, अनि त्यसपछि आउँछ हाम्रो कोलुम, हाम्रो स्ट्रिप डिजाइनमा कोलुम कुन हो, कुनमा कुन फ्याक्टरलाई एसाइन गरेको छ त्यसको नाम, त्यसपछि रो कुनमा एसाइन गरेको छ त्यसको नाम, र लास्टमा चाहिँ कुन मिन कम्पेरिजन टेस्ट गर्ने हो त्यसको नाम चाहिँ त्यसरी हामी लेख्नेछौँ। सो यति धेरै डाटाहरू हुन्छ होइन, त्यसैले हरेकचोटि यो गरिरहनु भन्दाखेरि एकैचोटि सबै गर्न पनि मिल्छ। यसमा चाहिँ एकैचोटि सबै गरेर डकुमेन्ट फाइल होइन अथवा डिओसी फाइलमा चाहिँ कसरी राख्ने पनि सिकाइदिन्छु। त्यसको लागि चाहिँ सो रिजल्ट भनेर म यहाँ एसाइन गर्छु होइन। ओके, सो अर्को लाइनमा लेखौँ है त। सो रिजल्ट भनेर एसाइन गर्छु म होइन, यहाँ यसबाट आएको रिजल्टलाई। र अरू सबै कुरा त्यही हुन्छ होइन। रेप्लिकेसन जिङ्क भेराइटी हाम्रो डिजाइनमा कन्सट्यान्ट हो यिनीहरू, र मैले गर्ने कम्पेरिजन टेस्ट वान पनि कन्सट्यान्ट। बेसिकली हाम्रो चेन्ज हुने भनेको चाहिँ यहाँनिर यो हाम्रो कोलम नम्बर मात्र हो। र यदि सबै एकैचोटि गर्न मन छ भने चाहिँ बेसिकली के गर्नुपर्छ त भन्दाखेरि जस्तै मेरोमा चाहिँ 1 2 3 4 5वटा चाहिँ के रहेको छ त भन्दाखेरि प्यारामिटरको कोलुम रहेको छ हैन। सुरुको तिनवटा भनेको रिप्लिकेसन, भेराइटी र जिङ्कको हो। र यो 4 5 6 7 8, 4 देखि 8 सम्मको चाहिँ मलाई गर्नुपर्ने हो। त्यसैले चाहिँ मैले त्यसको लागि चाहिँ 4:8 भनेर मैले हैन, सो माथि रन गरौँ पहिला। 4:8 भनेर मैले रन गरेँ भने चाहिँ के हुन्छ त भन्दाखेरि मेरो चाहिँ 4 देखि 8 कोलुमसम्मको सबैको चाहिँ यसले के गर्छ त भन्दाखेरि एनालाइसिस रन गर्छ। अहिले जसरी फर्स्टको मात्र भएको थियो सबैको चाहिँ कन्टिन्युसली रन गर्छ हैन। जस्तै हामी हेर्न सक्छौँ प्लान्ट हाइट 75 डेज हैन, त्यस्तै अलिकति माथि 60 डेज, थोरै माथि अझै गयो भने 45 डेज, सबैको चाहिँ एकैचोटि रन गरिदिन्छ। र यहाँबाट हेर्न चाहिँ अलिकति गाह्रो हुन्छ र सजिलोको लागि चाहिँ हैन यो पनि एकचोटि रन गरौँ। के गर्ने त भन्दाखेरि अब डिओसी फाइल बनाउनको लागि चाहिँ सिङ्क गर्ने हैन, र त्यसपछि एपोस्ट्रोफीभित्र चाहिँ रिजल्ट.डोसी हैन, नाम जे पनि राख्न सकिन्छ, रिजल्ट अथवा तपाईँको आफ्नै नाम राख्नु छैन। यसले चाहिँ के गर्छ तपाईँको वर्किङ डिरेक्टरीमा रिजल्ट डिओसीलाई चाहिँ क्रिएट गर्छ, नयाँ डकुमेन्ट क्रिएट गर्छ। र आएको अहिलेको माथिपट्टि प्रिन्ट के गरिदिन्छ भन्दाखेरि रिजल्ट, अर्थात् यो स्ट्रिप प्लटको एनालाइसिस मैले रिजल्टमा स्टोर गरेको छु, त्यसैले यसलाई प्रिन्ट गर्ने र सिङ्क यसलाई यो फाइललाई बन्द गरिदिने। र यति गरिसकेपछि मेरो वर्किङ डिरेक्टरीमा गएर हेर्छु भने हैन के छ त एउटा रिजल्ट भन्ने फाइल चाहिँ बनिसकेको छ, जुन चाहिँ मेरो अहिले भर्खर बनेको छ रिजल्ट भनेर। यसलाई खोल्नुहोस् र यसमा हेर्छौँ भने हैन, ओके सबैलाई बोल्ड बनाऊँ है अलिकति। यसलाई हेर्छौँ भने सबै चाहिँ कम्प्लिट एनालाइसिस चाहिँ दिएको छ। जस्तै यो माथिपट्टि भेरिएबल नाम तपाईँले दिएको भेरिएबल नाम चाहिँ याद गर्नुहोस्। प्लान्ट हाइट 30 डेजको लागि एनोभा टेबल रहेको छ। यो सुरुको त हामीले हेरिसक्यौँ होइन। त्यसपछि यो प्लान्ट हाइट 30 सकिने बित्तिकै के छ त प्लान्ट हाइट 45 डेज सुरु भएको छ। अब यसमा पनि एनोभा टेबल छ, त्यसपछि सेफेरो विल्क नर्मालिटी टेस्ट पनि दिएको छ। अब not violated भनेको छ होइन, नर्मालिटी एजम्पसन। त्यसपछि के गर्नु पर्यो त भन्दाखेरि कोलुम फ्याक्टरलाई हेर्छ यसले होइन, not same comparison गर भन्छ होइन, सो कम्पेरिजन हेर्ने। त्यस्तै गरी रो फ्याक्टरलाई हेर्छ, कम्पेरिजन गर भनेको छ। त्यस्तै गरी इन्ट्रेक्सनलाई हेर्छ, सिग्निफिकेन्ट आएको छ भने होइन यसले आफै भन्छ they are not same so go for भन्छ। सो यसरी आइरहेको छ र यसरी सबै भेरिएबलको लागि चाहिँ यसले एकैचोटि दिइरहेको हुन्छ। र यसरी यो डकुमेन्टमा आइसकेपछि चाहिँ अब प्रिन्ट गरेर तपाईँहरूले आफैले इनपुट गरे पनि भयो अथवा यसैबाट कपी गर्छु होइन, हेर्नलाई सजिलो पनि हुन्छ यसबाट एकैचोटि आर कन्सोलमा हेरिरहन भन्दाखेरि। सो यसरी चाहिँ गर्न सकिन्छ स्ट्रिप प्लट डिजाइनमा। सो फर्दर अरू डिजाइनको एनालाइसिस पनि यसरी नै सजिलो तरिकाले गर्न सकिन्छ। यसको अन्य भिडियो पनि हेर्न नबिर्सिनु होला। Thank you, this much for today.